नमस्कार अनि फेरि पनि स्वागत छ यहाँलाई। आज म बुटस्ट्र्यापको यो इमेजको बारेमा चाहिँ कोडिङ गर्न गइरहेको छु। इमेज कसरी इन्सर्ट गर्ने, इमेजको क्लासहरू के के छ भन्ने चाहिँ कोडिङ गर्न गइरहेको छु। सर्वप्रथम म त सबलाइन टेक्स्ट नै ओपन गर्छु। सो हामीले यो चाहिँ लास्ट भिडियोमा गरेको कन्टेन्टहरू हो, यो मलाई हटाइदिएँ, यो चाहिएन अहिले। सो अब यहाँनिर एउटा इमेज हाल्छु म। यहाँनिर मसँग एउटा कुनै इमेजमा हालिदिन्छु, एउटा कुनै इमेज ल्याएर राखौँ गुगलमा। यो ब्याकग्राउन्ड इमेज भनेर मैले कुनै इमेज लिएँ, मैले एउटा इमेज ओके, एउटा इमेज जुनसुकै लिँदा पनि हुन्छ। सो मैले यो इमेज लिएँ, राइट क्लिक गरेर सेभ एज गरेर यसलाई हामीले कहाँ इमेज, ओके ब्याकग्राउन्ड बिजी भनेर चाहिँ मैले यसलाई सेभ गरिदिएँ। सो यहाँनिर एउटा इमेज लेखेँ मैले। यी हाम्रो इमेज भनेको एचटिएमएल ट्याग हो, आइएमजी ट्याग। सो यसमा मैले के लिएँ भन्दाखेरि यहाँ हाम्रो एउटा फोल्डरमा गएँ, हामी आइएमएजी इमेजेस भन्ने फोल्डरभित्र बिजी भन्ने डट जेपिजी भन्ने एउटा इमेज छ। सो ओपन इन ब्राउजर, त्यो सो आएन किन आएन? ओके, यहाँ हाम्रो क्याप्स लकमा रहेछ, सो हामीले स्मल बिजी भन्ने छ। ओके, यसको बारेमा चाहिँ हामी बुटस्ट्र्यापमा चाहिँ कसरी डिफाइन गरिएको छ इमेजको बारेमा भन्दाखेरि यहाँनिर एउटा अहिले बेसिक यो केसमा हेरौँ। यदि मैले यसलाई मोबाइल भ्यूमा लगायो भने चाहिँ यो रेस्पोन्सिबल हुँदैन। यो जस्तै यहाँ काटेर आएको छ होइन। अझ यसको विथ चाहिँ मैले धेरै हालिदिएको भने चाहिँ, विथ धेरै हालिदियो भने चाहिँ यो अलिक ठुलो साइजको डबल उयो मैले विथ सपोज 500 पिक्सल हालिदिएको भए चाहिँ के हुन्थ्यो झन्? ओके, अलि सानो भयो, झन् सानो भयो यो। ओके, 900, ओके, 1000 पिक्सल हालिदिउँ यसको। सो अब चाहिँ हेर्नुहोस् तपाईँको इमेज चाहिँ काटिएर आएको छैन र सो रेस्पोन्सिबल छैन भन्नु खोजेको मैले। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यदि मैले यो फुल साइज नै आएको छैन यहाँनिर। रेस्पोन्सिबल बनाउन चाहिँ इमेजमा एउटा क्लास हालिदिएको छ, एउटा क्लासको नाम चाहिँ आइएमजी फ्लुइड भन्ने छ एउटा। सो अब चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ त, हाम्रो इमेज जति पनि हामीले जस्तो भ्यूमा लगे पनि इमेज चाहिँ हाम्रो के हुन्छ, स्क्रिनमा फिट भएर आउँछ। एउटा सिम्पल क्लास हाल्ने बित्तिकै हाम्रो के हुन्छ, इमेज चाहिँ अघिसम्म आधीबाट आइरहेको थियो भने चाहिँ अहिले चाहिँ फुल रेस्पोन्सिबल, जति स्क्रिन तपाईँले ठुलो पार्नु भए पनि आउँछ, सानो पार्नु भए पनि के हुन्छ, यो चाहिँ रेस्पोन्सिबल हुन्छ। ओके, अर्को क्लास छ थम्बनेल्स भन्ने छ, आइएमजी थम्बनेल्स भन्ने छ। यो चाहिँ हाम्रो इमेजको बाहिरपट्टि एउटा लेयर आउने हो खासमा। ओके, मेरोमा चाहिँ देखिन्छ कि देखिँदैन हेर्नु है तपाईँले। सो आइसकेको छ यहाँनिर थम्बनेल्स, यो इमेजलाई एकदम राम्रो पार्न चाहिँ एउटा थम्बनेल्स हालिदिएको छ। यसो धेरै क्लासहरू छन् यो इमेजमा चाहिँ, यो म्याक्सिमम् युज हुनुपर्छ इमेज चाहिँ हाम्रो यो साइडमा चाहिँ राम्रो पार्ने भनेको इमेजले हो। सो अर्को छ राउन्डेड भन्ने छ एउटा। सो राउन्डेड अलिकति हालौँ। सो इमेज चाहिँ हामीले के छ साइडमा, ओके राउन्डेडमा चाहिँ अलिकति हामी भ्यालु हाल्यौँ, राउन्डेड लेफ्टमा चाहिँ र राउन्डेड राइट। यसमा चाहिँ यो डिस्प्ले चाहिँ भएन। ओके, यो चाहिँ हामीले क्लास डिपमा हालेर हेरौँ एकचोटि। यो एउटा कुनै डिप बनाएँ मैले। सो डिपभित्र चाहिँ एउटा इमेज हालिदिएँ मैले। सो यसमा चाहिँ एकचोटि हामी राउन्ड हालेर हेरौँ। यसमा यो यसमा चाहिँ यो क्लास, यसको क्लासमा चाहिँ एकचोटि राउन्डेड 0 हालेर एकचोटि हेरौँ एकचोटि। डिस्प्ले भएन जस्तो लाग्छ। यो वान अफ the यो राउन्डेड भन्ने एउटा चाहिँ इमेजकै एउटा फिचर हो यो खासमा। किन यो युज मेरोमा चाहिँ यो युज भएन त। जेसुकै होस् यो तपाईँहरूले बुझ्न सक्नुभयो होला यो टाइप्स अफ फिचर्स होइन। यसमा अर्को छ एउटा अलाइन छ हाम्रो फ्लोट भन्ने अलाइन हाल्नुलाई फ्लोट लेफ्ट राइट। अहिले चाहिँ हाम्रो फ्लोट लेफ्टमा भइरहेछ भने चाहिँ LOAT float राइटमा गर्न सकिन्छ। यो राइटमा मुभ हुन्छ भने अहिले जुन यो अघि नै यो लेफ्टमा थियो भने चाहिँ अहिले राइटमा मुभ भइसकेको छ। त्यसको लागि तपाईँले मैले यो विथ हटायो भने चाहिँ तपाईँले क्लियरली बुझ्नुहुन्छ यो कुनमा फ्लोट हो भनेर चाहिँ। सो एकचोटि हेरौँ त यो लेफ्ट अहिले चाहिँ राइटमा मुभ भएको छ। सो हामीसँग तिन चारवटा फ्लोट छ। फ्लोट सेन्टर छ यहाँनिर, फ्लोट ओके लेफ्ट रहेछ, लेफ्ट राइट पनि रहेछ। ओके यसलाई एकचोटि हेरौँ त, अब लेफ्टमा छ, यो राइटमा लान सकिन्छ। नभए यसलाई यहाँनिर यो नहालिकन पनि हामीले अर्को पनि गर्न मिल्छ यसलाई चाहिँ फ्लोट गर्नलाई चाहिँ। सो एकछिन यो हेरौँ, यो लेफ्टमै छ, डिफल्टमा हुने हो। सो यसलाई यहाँनिर मैले एउटा किन अन भयो फुर्सद। सो मैले यहाँनिर के गरेँ भन्दाखेरि एउटा क्लास बनाएँ यहाँनिर। यो क्लासमा नै यहाँनिर मैले के गरेँ, टेक्स्ट अलाइन हालिदिएँ यहाँ, टेक्स्ट नभए अलाइन यहाँनिर हालिदिउँ, फ्लोट अलाइन हुनुपर्ने, ALIGN align center. So align item center गरिदिउँ एकचोटि, सेन्टरमा आउनुपर्ने हो यो। यो मैले क्लास बिर्सेँ, एउटा कुन क्लास थियो, एउटा क्लास हुनुपर्ने जस्तो लाग्छ मलाई। सो टेक्स्ट सेन्टरले चाहिँ ल्याउनु पर्ने जस्तो लाग्छ मलाई, त्यही सेन्टरले ल्याउनु पर्ने यो। सो ओके ल्याइदियो, टेक्स्ट सेन्टर ल्यायो। ओके टेक्स्ट राइटले पनि राइटमा लान्छ होला जस्तो लाग्छ मलाई यो। सो ओके जहाँसम्म लाग्छ यो इमेजको क्लासको बारेमा मैले तपाईँहरूलाई चाहिने कुराहरू चाहिँ सिकाइसकेको जस्तो लाग्छ मलाई। अर्को भिडियोमा हामी अर्को कुनै टपिक, बुटस्ट्र्यापको टपिक लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।